गृह निर्माणको सूत्र। 1. शौचालयको सिट उत्तर दक्षिण राख्नुपर्छ। सेप्टी ट्याङ्क उत्तर पश्चिम वा दक्षिण पूर्वको कुनामा राख्न सकिन्छ। 2. फोहोरको भाँडो सडक, बत्ती, खम्बा या ठूलो प्रवेशद्वार ढोका अगाडि हुनु हुँदैन। 3. भान्सा, शौचालय तथा पूजाघर एक अर्काको वरिपरि बनाउनु हुँदैन। 4. घरको उचाइ नैऋत्यबाट ईशानतर्फ घटेको हुनुपर्छ। 5. मूल ढोकामा मूर्ति लगाउनलाई शुभ मानिएको छ। 6. घरको उत्तर पूर्वी कुना सदैव सफा सुग्घर राख्नुपर्दछ। 7. घरमा किराले दुःख दिएमा समुद्रबाट प्राप्त नुन मिलाएर छर्नाले किराको प्रभाव घरमा पर्दैन। 8. विद्यार्थीले उत्तर अथवा पूर्व दिशातर्फ मुख गरेर पढ्ने लेख्ने गर्नुपर्दछ। 9. कुनै पनि बिमको तल बस्न तथा सुत्नु हुँदैन। 10. युद्ध, अपराध, अशान्ति, आक्रोश या कष्टकारक कुनै पनि चित्र अथवा पेन्टिङ मुख्य कोठामा राख्नु हुँदैन। 11. घरको मूलमा कुनै पनि रुखको छाया पर्नु हुँदैन। 12. बर्खाको पानी या नाली उत्तर पूर्वतर्फ बग्ने हुनुपर्छ। 13. भर्याङ तल या माथि शौचालय अथवा पूजाघर बनाउनु हुँदैन। 14. घरमा बिहान 9 बजेदेखि 3 बजेसम्म रुखको छाया पर्छ भने त्यो अशुभ अथवा कष्टदायक हुने गर्छ। 15. घरमा भर्याङको ढोका पूर्व या दक्षिण दिशामा राख्नु शुभ फलदायक हुन्छ। घरको पश्चिम या उत्तरमा दायाँतर्फको निर्माणलाई उत्तम मानिएको छ। 16. पार्किङका लागि उत्तर पश्चिमको स्थानलाई प्रयोगमा ल्याउनुपर्छ। 17. जुन भूमिमा भवन निर्माण गर्ने हो त्यस स्थानको माटो निकालेर अर्को माटो राखेर बनाउनाले सबै प्रकारको भूमिगत दोष निवारण हुन्छ। 18. ईशान कोणलाई ईश्वरको निवास मानिएको छ। त्यसैले भवनको ईशान कोणमा शौचालय राख्नु अथवा त्यस दिशामा फोहोर हुनु कष्टकारक बन्छ। 19. प्रवेशद्वार उत्तर अथवा पूर्वमा हुनलाई उत्तम मानिएको छ। बीचमा ढोका राख्नु हुँदैन। बीचमा ढोका भयो भने कुलको नाश हुन सक्छ। 20. गृहस्वामीको कक्ष पश्चिम अथवा दक्षिण दिशामा बनाउनुपर्छ। जहाँसम्म हुन सक्छ दक्षिण पश्चिम नैऋत्य कोणमा बनाउनु राम्रो मानिन्छ। 21. घरको विस्तार चारै दिशामा गर्नु राम्रो हुन्छ। केवल दक्षिण पश्चिममा अथवा दक्षिण पूर्वमा बढाउनाले धनहानि, शोक, आगलागी, दुर्घटना, चोरी, डकैती, स्वास्थ्यहानि, अनावश्यक चिन्ता, शोक आदि हुने गर्छ। 22. शयनकक्षमा पेय पदार्थ, कीटनाशक औषधि आदि राख्नु हुँदैन। यसले मानसिक उद्वेग, चिन्ता भोग्नुपर्ने हुन्छ। 23. भूमिगत जल भण्डारण उत्तर पश्चिम दिशामा राख्नाले वंशवृद्धिमा रुकावट हुन्छ। धनहानिका साथै मानसिक अशान्ति र क्लेशबाट मुक्त हुन सकिँदैन। 24. गौशाला घरको उत्तर पश्चिम दिशा अर्थात् वायव्य कोणमा राख्न सकिन्छ। 25. पूर्व एवं उत्तर दिशामा घरको झ्याल एवं ढोका धेरै भएमा राम्रो हुन्छ। 26. निर्माणस्थलको जग्गा ढलान उत्तर दिशामा एवं पूर्व दिशामा हुनुपर्छ, जसले गर्दा पानीको निकास ईशान कोणतर्फ गएमा राम्रो रहन्छ। 27. पूजा अर्चनाका समयमा यथासम्भव आफ्नो मुख ईशान, उत्तर या पूर्व दिशा अथवा पूर्व दिशातर्फ फर्कनुपर्छ। घरमा वास्तुदोष लागेको छ भने ऊर्जाको सन्तुलन मिलाउन घरमा वर्षमा एकपटक वास्तु शान्ति गराउनुपर्छ। 28. भवन अथवा जमिनको ईशान कोण अन्य कोणभन्दा ठुलो भयो भने सूर्य सिद्धि एवं सुखको दाता हुन्छ। सानो भयो भने कष्टकारक हुन्छ। घरमा स्वस्तिक चिन्ह राख्ने, अष्टमङ्गल घरको दैलोमा राख्ने, घरमा 5वटा कलश स्थापना गर्ने, घरमा माछा, कछुवा इत्यादि पाल्ने, घरमा पूजा कोठा बनाएर गणेश, लक्ष्मी, शिवजी, नारायण, देवी, सूर्य जस्ता पञ्चायन देवताहरू राख्ने। घरमा वास्तुदोष लागेमा नित्य घरमा शङ्ख घण्टा बजाउनुपर्छ। घरमा हनुमानजीको झन्डा, वास्तुको झन्डा राखेर पनि वास्तुदोष निवारण गर्न सकिन्छ। सबै वास्तु बिग्रेको छ भने वृक्षारोपण गर्नुपर्छ।